यो दुनियाँमा नि सर कमाएर कोही पनि धनी हुँदैन क्या, बचत गर्ने मान्छे मात्र धनी हुन्छ, कोही पनि धनी हुँदैन।
कमाएर कोही पनि धनी हुँदैन, जसले कमाएको कुरालाई बचत गर्न सक्छ र त्यसको युटिलाइज गर्न सक्छ त्यो चाहिँ धनी हो।
बास कमाउने त तपाईँको महिनामा लाखौँ अरबौँ कमाउने मान्छेहरू छन् यहाँ, तर त्यसले बचत एक रत्ती पनि गर्दैन भने मैले यति कमाएँ मात्र भन्न सक्यो नि उसले, तर म सम्पन्न भएँ त भन्न सक्दैन।
बचत गर्नु पनि कमाउनु होइन।
यही त हो। तर मान्छेले कमाउनुलाई मात्र कमाउनु ठान्यो नि त, स्यालेरीलाई मात्र कमाइ ठान्यो क्या। स्यालेरी कति जोगेको छ भन्ने कुरामा उसको ध्यान गएन, अनि मात्र बच्ने हो नि त। हो त्यो स्यालेरी आएको रकम या आफूले आर्जन गरेको रकम बचाउने कसरी त भन्दा आवश्यकता र चाहना छुट्याउन सक्नु पर्यो। पहिलो कुरा यहाँ मान्छेहरूले आवश्यकता र चाहना छुट्याउन सकेको छैन,
आवश्यकता र चाहना,
छुट्याउन सकेको छैन र चाहनालाई नै उसले आवश्यकता भनिरहेको छ। जस्तै तपाईँको घरमा एउटा सामान्य खाटमा तपाईँ सुत्न सक्नुहुन्छ, निदाउन सक्नुहुन्छ तपाईँ सामान्य खाटमा, तर तपाईँले त्यो सामान्य खाटमा अझ महँगो खालको खाट किनेर हालिदिनु भयो, त्यो चाहिएको होइन, त्यो विलासी भयो क्या अब। तर तपाईँले त्यसलाई आफ्नो आवश्यकता ठान्नुभयो। तपाईँसँग एउटा सानो बाइक छ, बाइकमै तपाईँको दिनचर्या मजाले चलिरहेको छ, तपाईँले कार किन्ने मुड चल्यो, कार किन्नुभयो, त्यो तपाईँको विलासी जीवनलाई तपाईँले कारलाई नै आवश्यकता ठान्नुभयो क्या। तर तपाईँको दिनचर्या चाहिँ बाइकले नै चलिरहेको छ, या कारै भए पनि सामान्य कारले चलेको छ, तपाईँले अझ महँगो खालको कार रोज्नुभयो क्या। सामान्य लुगाले तपाईँको जिउ ढाकिरहेको छ, तपाईँले ब्रान्डेड खोज्नुभयो, अब विलासीमा गयो नि, तर त्यो विलासी ठान्नु भएन तपाईँले, त्यसैलाई आवश्यकता ठान्नु भयो।
ब्रान्डेड खोजी, आवश्यकता ठानियो हामीले।
हेर्नुहोस् त, हामी बिहान सामान्य नास्ता, त्यसपछि खाना, दिउँसो सामान्य खाजा, त्यसपछि बेलुका हामी खाना खाएर सुत्छौँ। तर त्यो 4 चोटि खानुपर्नेमा तपाईँले 8 चोटि खाइदिनु भयो, त्यो बाँकी 8 त तपाईँलाई आवश्यकता थिएन नि, तर यो पनि मेरो आवश्यकता हो भनेर ठानिदिनु भयो। आवश्यकता र चाहना नछुटिसकेपछि त्यहाँ रुटिनमा गोलमाल हुन्छ। आवश्यकता र चाहना छुटिन नसकेपछि सबभन्दा पहिला रुटिन, सबभन्दा पहिला असर भनेको आर्थिक अवस्थालाई पार्छ। आर्थिक अवस्था डामाडोल भएपछि त तनाव वृद्धि हुने भइहाल्यो, झै झगडा हुने भइहाल्यो, सबै कुरा बिग्रियो नि त। त्यसैले सबभन्दा पहिला हामीले यो मेरो आवश्यकता हो, निड्स हो, यो मेरो डिजायर हो, चाहना हो, यो दुईटालाई ठ्याक्क छुटाउन सक्यो भने तपाईँले चाहनाको मात्रालाई घटाउने, आवश्यकताको मात्रालाई बढ्न नदिने,
आवश्यकताको मात्रालाई बढ्न नदिने,
चाहनाको मात्रालाई घटाउने, यो गर्न सक्नुभयो भने तपाईँको आर्थिक वातावरण कन्ट्रोलमा आउँछ। आर्थिक वातावरण कन्ट्रोलमा आउनु भनेको बचत बढ्नु हो, अनि तपाईँको बच्ने हो। यहाँ सामान्य ज्यालादारी काम गर्ने मान्छेले पनि राम्रो जीवन जिउन सक्छ यदि उसले आवश्यकता र चाहना छुट्याउन सक्यो भने। अझ मलाई लाग्छ बस।
सुखी भएर जिउन सक्छ। सामान्य ज्यालादाली गर्ने पनि आनन्दको लाइफ भनौँ, जिन्दगी जिउन सक्छ। त्यसो भए
र सबभन्दा आनन्दित त मलाई लाग्छ आज त्यही सामान्य आम्दानी गर्ने मान्छेहरूको जीवनमा छ, किन उनीहरूलाई योभन्दा पछाडि के हुने भन्ने भविष्यको खासै त्यो टार्गेट हुँदैन, अनि उनीहरूले आफूले आर्जन गरेको पैसालाई नै सानो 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 हिस्सामा बाँडेर यति चाहिँ जोगाउनुपर्छ भन्ने प्लानिङमा हुन्छ। जसको आम्दानीको दायरा फराकिलो छ नि, मध्यमवर्गीय भन्नेहरू, उनीहरूले चाहिँ आवश्यकतामा विलासी चिजलाई पनि गाभेको हुन्छ, अनि यताबाट आउने सोर्स छँदैछ पो भन्ने हुन्छ। कुन दिन उनीहरू ठुलो खाडलमा पर्छ भन्ने थाहा हुन्न। आज आर्थिक मन्दीको सबभन्दा बढी मार पनि त्यही मध्यम वर्गलाई हो, किनकि उनीहरूको चाहनालाई आवश्यकता बनाएर ठुलो रकम उनीहरूले आफ्नो दैनिक क्रियाकलापमा लगानी गरेको हुन्छ, जुन चाहिँ उनीहरूको त्यो आवश्यकतै थिएन, चाहना थियो। आज सामान्य
तपाईँले निकै महत्त्वपूर्ण कुरा गर्नुभयो यहाँनिर, भनेको अहिलेको आर्थिक स्थितिको चपेटामा मानिसहरू कतिले आत्महत्या नै गरेको स्थिति छ। ओहो म त ब्याङ्कमा डुबेँ, यो भएँ भनेर कति मानिसहरू बेपत्ता छन्, गुमनाम छन् भनेको ती चाहिँ मध्यमवर्गीयहरू हुन्।
अनि को डुबिया छ भन्नुहोस् त सर? बस को आत्महत्या गरेको छ त? मध्यमवर्गीयले। को डुबिया छ त? जसको पैसा छ त्यो डुबिया छ। पैसा नहुने मान्छेले त ब्याङ्कमा पैसा राख्दैन।
तर सर यहाँनिर एउटा महत्त्वाकांक्षा भन्ने शब्द आउँछ कि महत्त्वाकांक्षी हुनु गलत कि सही,
बुद्धले भन्नुभएको छ अति नहुनु, अति महत्त्वाकांक्षी त हुनु भएन नि, सामान्य त मान्छेमा हुनु पर्यो नि सर।
नत्र कसरी प्रगति पथमा जाने?
अनि ल हेर्नुहोस् त, आज जनावर जनावर नै छ, मान्छे मान्छे छ, पशु पशु नै छ नि। मान्छेले गर्ने माया, पशुले गर्ने माया, पन्छीले गर्ने माया, किरा फट्याङ्ग्राले गर्ने मायामा कति अन्तर छ हेर्नुहोस् त। एउटा पन्छीले
भनेपछि अति महत्त्वाकांक्षा घातक हो।
अति त जे पनि घातक, अति खानु घातक, अति सोच्नु घातक, अति कमाउनु पनि घातक, अति सत्ता लोभी पनि घातक हुन्छ नि त। हाम्रो नेताहरूको देखिरहेको छ, अति त जे पनि घातक, बुद्धले भन्नुभएको छ प्रष्टै। हामी अति नभन्नुहोस् न, तर एउटा लिमिटमा त जानुहोस् तपाईँ, त्यसपछि त छोड्नुहोस् न। सधैँ मै हुनुपर्छ भन्ने नसोच्नुहोस्, मै धनी हुनुपर्ने, मै अगाडि बढ्नुपर्ने, मै रोल नम्बर 1 हुनुपर्ने हुँदैन सर, किनकि परिवर्तनशील छ समय। हामी नै परिवर्तनशील छौँ नि। हाम्रो बाल्यकाल आज छैन सर, हाम्रो किशोर अवस्था मरिसक्यो, हामी युवामा छौँ, केही समयपछि हाम्रो युवा अवस्था पनि मर्छ, हामी एउटा वृद्ध अवस्थामा प्रवेश गर्छौँ।
एक दिन त्यो वृद्धावस्था पनि मर्छ अनि हाम्रो शरीर पनि मर्छ। अनि के म अब सबभन्दा धनी छु, मलाई धेरै बाँच्न मन लाग्छ भन्दै मैले सधैँ बचाउन त सक्दिनँ नि त। स्वीकार्नुपर्छ सर, यसलाई परिवर्तनलाई स्वीकार्नुपर्छ।